हे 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 हा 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 हा। नमस्कार साथीहरू, स्वागत छ अर्को एउटा पावरफुल भिडियोमा। सरकारी सेवामा प्रवेश गर्ने धेरै व्यक्तिको एउटा कुरा कमन हुन्छ। त्यो कमन कुरा चाहिँ के हो थाहा छ? उनीहरूले समसामयिक प्रसङ्गलाई यस्तो तरिकाले लिङ्क गरेर व्यवस्थित तरिकाले अध्ययन गरेका हुन्छन् कि समसामयिक प्रसङ्गलाई जीकेमा पनि मिलाउँछन्, रिटर्नमा पनि व्यवस्थित तरिकाले काहीँ न काहीँ यो प्रसङ्गलाई ल्याएर लेख्छन् र इन्टरभ्यूमा त समसामयिक चाहिन्छ नै। त्यस कारणले चाहे तपाईँ जुनसुकै लेभलको लोकसेवा आयोगको परीक्षा दिनुहोस्, समसामयिक प्रसङ्गले तपाईँलाई छोड्नेवाला छैन। अनि समसामयिक प्रसङ्गलाई सरल र सहज तरिकाले कसरी याद गर्न सकिन्छ त, कस्तो ट्रिक लगाउनुपर्छ, कसरी पढ्नुपर्छ त भनेर मैले आफूले गरेको सफल एक्सपेरिमेन्टलाई तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। तपाईँहरू मसँग युट्युबमा यसलाई स्क्यान गरेर र फेसबुकमा यसलाई स्क्यान गरेर जोडिन सक्नुहुन्छ। तपाईँको मन आनन्दित छैन, मन बेचैन छ, मनमा धेरै कुरा दौडिएको छ भने एकछिन लामो र गहिरो सास फेर्नुहोस्। म सरकारी सेवामा प्रवेश गर्दैछु, म नाम निकाल्दैछु भनेर सम्झिनुहोस् अनि अध्ययन गर्नुहोस्। र यस्ता राम्रा राम्रा भिडियोमा जस जसले लाइक गर्छ, कमेन्ट गर्छ, जस जसले सेयर गर्छ, जस जसले यस्ता भिडियो मार्फत विभिन्न च्यानलहरूलाई सब्सक्राइब गर्छ नि, उनीहरूको मन त यत्तिकै शान्त र आनन्दित हुन्छ नि। र त्यस्ता शान्त र आनन्दित मन भएका व्यक्तिहरूले नै संसार जित्ने हो। त्यस कारणले जसलाई समसामयिक आयो उसले सरकारी जागिर खायो। मैले यो समसामयिक प्रसङ्गहरूलाई सरर 2-5 मिनटमा सिद्ध्याउन सक्थेँ, तर अह हुँदैन। यो समसामयिक प्रसङ्ग अहिले कुनै युनिभर्सिटीको टपर, एकदमै ठुलो क्षमतावान व्यक्तिदेखि लिएर नेपालको दूर दराजमा बसेको सामान्य लेखपढ गरेको सामान्य व्यक्तिले पनि हेरिराखेको छ। कसैलाई मैले यो भनिरहँदा छिटो छिटो भनिदिए हुन्थ्यो जस्तो लाग्छ भने कसैलाई सरले अझै स्लो गरेर भनिदिए हुन्थ्यो, अझै बुझाइदिए हुन्थ्यो, अझै एक दुई पटक रिपिट गरिदिए हुन्थ्यो जस्तो लाग्छ। त्यस कारणले मैले बिचको वेबाट यो प्रसङ्गहरूलाई भन्दैछु, यो प्रसङ्गहरूलाई जोडेको छु। केही साथीहरूले बोर नमान्नुहोला, किनभने सबैजनाले समान रूपमा अध्ययन गर्ने अधिकार प्राप्त गर्नुपर्छ। मैले सुरुमा के गरेँ भन्दा समसामयिक महाकुम्भ भन्ने च्याप्टर अन्तर्गत वैशाख महिनाबाट सुरु गरेँ। 2083 साल वैशाख महिना, जेठ महिना, असार महिना गर्दै गर्दै हामी अगाडि बढ्छौँ। प्रत्येक महिनाको सुरुमा दिवस र सप्ताहहरू पढ्छौँ। किन भन्दा यसरी अध्ययन गर्दा अर्को वर्ष अर्को वर्ष पनि हामीलाई यो प्रसङ्गको ब्याकअपले सहयोग गर्छ। किनभने क्यालेन्डर चेन्ज होला, साल चेन्ज होला, तर केही सप्ताहहरू, केही दिवसहरू सेम टु सेम रहन्छन्। कुनै कुनै बेला कुनै कुनै प्रसङ्गमा मात्र यी कुराहरू चेन्ज हुन्छन्, अरू बेला जस्ताको त्यस्तै रहन्छन्। त्यस कारणले वैशाख महिनामा कुन कुन दिवसहरू थिए त, कहिलेकाहीँ परीक्षामा सोध्छ देहायमध्ये कुन जोडा सही छ, वैशाख यति गते यो दिवस, जेठ यति गते यो दिवस, अथवा कहिलेकाहीँ यस्तो क्वेसन सोध्छ देहायमध्ये कुन दिवस वैशाख महिनामा पर्दैन त। त्यस कारणले हामीले पहिलो कुरा वैशाख महिनामा कुन कुन दिवसहरू पर्छन्, त्यो दिवसहरू कतिौँ हुन् र ती दिवसका नाराहरू के के थिए। र याद गर्नुहोस्, सबै दिवसका नाराहरू हुँदैनन्, सबै दिवसमा हामी नारा खोजेर बस्नु हुँदैन। र त्यस पछाडि वैशाख महिनामा अरू घटनाहरू के के घटे, कस कसको निधन भयो, क कसले नियुक्ति पाए, त्यसपछि वैशाख महिनामा अन्तर्राष्ट्रिय घटनाहरू के के घटे त, यस्ता सारा प्रसङ्गहरू पहिला पढ्छौँ अनि जेठ असार साउनमा जान्छौँ। सबैभन्दा सुरुमा मैले वैशाख महिनाका दिवस र सप्ताहहरू भन्ने यो स्लाइड राखेको छु। वैशाख महिनामा एउटा सप्ताह पर्छ, 2053 सालदेखि नै परिराखेको हो। त्यसमा विभिन्न 6वटा दिवसहरू पर्छन्, जसको बारेमा पछाडि हामी एक एक चर्चा गर्छौँ। भयो, पुगो, बुझेँ, प्लिज अब बिगार्दिन, मलाई आउँछ, नै छोडिदिनुहोस् भन्ने गरी म रिपिट गरेर पिक्चर ल्याएर, डायग्राम ल्याएर, दोहोऱ्याएर, पिक्चर ल्याएर तपाईँहरूलाई याद दिलाउँछु। थोरै लामो होला भिडियो, नआत्तिकन आनन्दले राम्रोसँग अध्ययन गरौँ। 6वटा विभिन्न महत्त्वपूर्ण दिवस पर्छन्। बुद्ध जयन्ती वैशाख शुक्ल पूर्णिमामा पर्छ। कहिलेकाहीँ मितिको हिसाबले यो जेठमा पनि जान्छ, तर तिथिको हिसाबले वैशाख शुक्ल पूर्णिमा नै हो। त्यस्तै गरी वैशाख महिनामा एउटा महत्त्वपूर्ण जात्रा जुन चर्चित जात्रा छ, भक्तपुरमा मनाइन्छ, जसलाई बिस्का जात्रा, बिस्केट जात्रा, जिब्रो छेड्ने जात्रा पनि भनिन्छ। त्यस्तै गरी वैशाख महिनामा सिरुवा पाब्नी पर्व पनि पर्छ। यो एक्जाममा सोधिसकेको छ, यो पनि एक्जाममा सोधिसकेको छ, अरू त धेरै पटक सोधिसकेको छ। यो चाहिँ तराईका आदिवासी जनजातिले मनाउने विशेष पर्व हो, यसको बारेमा पनि हामी चर्चा गर्छौँ। सबैभन्दा सुरुमा मैले वैशाख महिनालाई फेरि यहाँ एकपटक वन्यजन्तु सप्ताह पर्छ 31औं हो है भनेर लेखेको छु। अहिले योभन्दा धेरै भन्दिनँ, पछाडि अरू कुरा भन्छु क्या। त्यस पछाडि याक दिवस पर्छ है, दोस्रो याक दिवस परेको थियो भनेको छु। त्यस्तै 20औं लोकतन्त्र दिवस मनाइयो है भनेको छु। त्यस्तै गरी 30औं चिया दिवस मनाइयो है वैशाख महिनामा भनेको छु। त्यस्तै चौथो लेखक दिवस, त्यस्तै 11औं पत्रकारिता दिवस, 74औं कानुन दिवस, 2570औं बुद्ध जयन्ती मनाइयो भनेर मैले यो यति कलेक्सन गरेको छु। हेर्नुहोस् है, म दोस्रो मेथडमा गएँ, यसमा म साइडमा आएको छु, तपाईँले यसको फोटो खिच्नुहोस्, स्क्रिनसट लिनुहोस्। अब यही कुरालाई हामी लोकसेवा क्यालेन्डरभित्र इनपुट गरौँ न। लोकसेवा क्यालेन्डरभित्र लोकसेवामा चाहिने प्रसङ्गहरू मात्रै हुन्छन्। मैले यसलाई लोकसेवा क्यालेन्डरमा हालिदिएँ। मेरो लागि यो वैशाख महिना हो, अरूको लागि 1 2 3 4 5 6 7 30 31सम्म थियो होला, तर मेरो लागि वैशाख महिनाको 1 गतेदेखि 7 गतेसम्म वन्यजन्तु सप्ताह हो। 7 गते याक दिवस हो, 11 गते लोकतन्त्र दिवस हो, 15 गते चिया दिवस हो, 16 गते लेखक दिवस हो, चिया खाँदै लेख्दै चिया खाँदै लेख्दै। 24 गते पत्रकारिता दिवस हो, दुई चारजना पत्रकारिता जसले पनि चिनेको हुन्छ आजको दिनमा। 26 गते कानुन दिवस हो। कानुन राम्रोसँग पालना गरेन भने छवि बिग्रिन्छ, छवि बिग्रिन्छ। कानुन राम्रोसँग पालना गरेन भने छवि बिग्रिन्छ, 26 छवि बिग्रिन्छ, जेल जानुपर्छ। 26 गते कानुन दिवस सकि त गयो। अब सुरुमा यो भनेको थिएँ, फेरि यो भने, अझै यो भन्छु। ल हेर्नुहोस् कसरी बिर्सिनुहुन्छ। सक्नुहुन्छ भने बिर्सेर देखाउनुहोस् न यार। राम्रोसँग अध्ययन नगर्ने अनि बिर्सिन्छु, मेरो दिमागले काम गर्दैन, नबिर्सिने टेक्निकमा पढ्ने हो। म त सकिएँ, बर्बाद भएँ, मबाट केही हुँदैन भनेर हुँदैन। सर किन रिसाउनु भयो, जङ्गिनु भयो भन्ने सोच्नु होला। कहिलेकाहीँ गर्नुपर्छ त, कहिलेकाहीँ झर्किनुपर्छ त, चर्किनुपर्छ त। तपाईँहरू मिहिनेत गर्नुहुन्न नि त। हेर्नुहोस् त, फेरि अर्को टेक्निक लगाउँ, रिसाएको छैन है, फेरि टेक्निक लगाउँ। त्यही कुरालाई हामी यसरी पनि पढौँ। एउटा सानो स्लोगन बनाइदिउँ त यहाँ, कसरी बिर्सिन्छ। वन्यजन्तुलाई एक हप्तामा, यो एकबाट याक सम्झिने है, एकबाट याक, एक हप्तामा लोकतन्त्र महसुस गराउनु पर्यो भने चिया खाँदै लेखकहरूले पत्रिकामा वन्यजन्तुको कानुनी अधिकारको कुरा लेख्नुपर्छ। वन्यजन्तुलाई एक हप्तामा लोकतन्त्र महसुस गराउने हो भने वन्यजन्तुलाई पनि त लोकतन्त्र चाहिन्छ नि यार। वैशाखको पहिलो हप्ता वन्यजन्तुले पनि नाचगान गर्नु पर्यो, पिकनिक मनाउनु पर्यो, खानु पर्यो। फेरि असोजतिर दसैँमा काटेर खानै बाँकी छ नि त, रमाइलो त गराउनु पर्यो नि त। त्यस कारणले वन्यजन्तुलाई पनि लोकतन्त्र चाहिन्छ। वन्यजन्तुको बारेमा पनि चिया खाँदै लेखकहरूले लेख्नुपर्छ, पत्रकारले लेख्नुपर्छ, वन्यजन्तुको कानुनी अधिकार पाउनुपर्छ भन्ने प्रसङ्गलाई हामीले सम्झिने। अब एउटा एउटा गर्दै भित्रभित्र प्रवेश गरौँ। 2083 साल वैशाख 1 देखि 7 मैले सुरुमा यसो गर्छु, अब एउटा एउटा गर्दै हेर्छौँ है त हामी। यहाँ हेर्नुहोस्, यति यहाँ 83 छ नि, यहाँ 3 छ। यो 3बाट म दुईवटा कुरा सम्झिन्छु। अगाडि 5 राखेर 53 बनाउँछु, अगाडि 5 राखेर यसलाई 53 बनाउँछु र पछाडि 1 राखेर 31 बनाउँछु। भनेपछि वन्यजन्तु सप्ताह मनाउन थालेको 53 सालबाट, कहिले? 53 सालबाट। र 83 सालमा कतिौँ वन्यजन्तु सप्ताह मनाइयो? 31औँ मनाइयो। सकि त गयो, 31औँ मनाइयो। अब के यो नारा सबै जस्ताको त्यस्तै घोकेर बसौँ त, मेरो अरू काम छैन त? छ। त्यस कारणले घोक्ने होइन, तरिका लगाउने। के तरिका लगाउने? वन्यजन्तु सप्ताहको नारा, 31औँ वन्यजन्तु सप्ताहको नारा के थियो त? सुरक्षित मानिस, संरक्षित वन्यजन्तु, जैविक विविधताको सदुपयोग, समृद्धिको सेतु। त्यसो भए वन्यजन्तु र सेतु यति दुईटा सम्झ्यौँ, सकि त गयो। 53 सालदेखि मनाउन थालेको वैशाखको पहिलो हप्ता वन्यजन्तु सप्ताह, 31औँ वन्यजन्तु सप्ताह मनाइयो। यसपालिको नारा के हो भनेर सोध्यो, पोहोर परार सालको पनि नारा दिएर सोध्यो भने कन्फ्युजन हुन्छ। वन्यजन्तु सप्ताहको नारासँग धान दिवसको अरू दिवसको नारा सोध्यो भने प्रश्न थाहा पाउन सकिन्छ, तर पोहोर साल परार साल समेतको नारा सोधेर यसपालिको नारा के थियो भन्यो भने उस्तै उस्तै लागेर कन्फ्युजनमा पर्न सकिन्छ। त्यस कारणले वन्यजन्तु र सेतु यो दुईटा सम्झिने, बास सकियो, यो सकियो साथीहरू। त्यस्तै गरी वैशाख 7 गते हामीले दोस्रो राष्ट्रिय याक दिवस मनायौँ। किन दोस्रो भन्दा यहाँ थोरै प्रसङ्ग म दुई तिनवटा स्लाइड पहिला देखाउँछु अनि तपाईँहरूलाई सम्झिन सजिलो बनाउँछु। हेर्नुहोस् है, मलाई लागेको चाहिँ है, पोहोर साल पढाउँदाखेरि पनि मैले अब्जर्भेसन गर्दाखेरि लागेको चाहिँ वन्यजन्तुहरूमध्ये याक भन्ने चिज चाहिँ यस्तो शक्तिशाली रहेछ कि यो जनावरको नाममा छुट्टै दिवस मनाउनु आवश्यकै रहेछ क्या। किन भन्दा सामान बोक्ने घोडा, सामान बोक्ने गधा जस्तो रूपमा याकलाई प्रयोग गर्न सकियो, जोत्नको लागि गोरुको रूपमा पनि प्रयोग गर्न सकियो, दुध दही घिउ छुर्पीको लागि यो गाई र राँगा जस्तोको रूपमा पनि प्रयोग गर्न सकियो, छाला तथा पुच्छरको पनि आफ्नै महत्त्व छ। भनेपछि याकलाई हामीले साथ दिनुपर्छ, किनभने याकले पनि हामीलाई साथ दिएको रहेछ। साथबाट साथ सम्झिने, साथ। याक त गाई पनि रहेछ, गोरु पनि रहेछ, गधा पनि रहेछ, घोडा पनि रहेछ। यसको छाला विभिन्न तरिकाले प्रयोग गर्न सकिने रहेछ। यसको सांस्कृतिक, धार्मिक, परम्परागत के के हो के के हो, कृषिदेखि लिएर हरेक कुराको महत्त्वले गर्दा याकले त हामीलाई साथ दिइरहेको रहेछ। याक दिवस त पहिल्यैदेखि मनाउनु पर्ने रहेछ भनेर 7 गते सम्झिने। त्यस्तै पोथी याकलाई नाक भनिन्छ, पहाडको गाई र याक, पहाडको गोरु र नाक है, पोथी याकलाई नाक भनिन्छ, फिमेललाई नाक। यिनीहरू बिच क्रस भएर जन्मेको चिजलाई चौरी भनिन्छ। चौरी भनेको के रहेछ भन्दा गाई पहाडको भयो भने याक हुनु पर्यो, याक त मेल हो, यो मेल र फिमेल। पहाडी गोरु भयो भने नाक हुनु पर्यो, यो त के हो, फिमेल हो। यसरी क्रस भएको, हाइब्रिड भएको प्रोडक्टलाई चौरी भनिँदो रहेछ। 82 सालको नारा यहाँ लेखेको छ, जुन नसम्झिँदा पनि हुन्छ। 83 सालको नारालाई फोकस गरौँ। वैशाखको पहिलो हप्ता वन्यजन्तु सप्ताह र पहिलो हप्ताको अन्तिम दिन 7 गते हामीलाई साथ दिने जनावर याक दिवस मनायौँ। कति हौँ? दोस्रो है, दोस्रो। त्यस्तै गरी 2083 साल वैशाख 11 गते 20औं लोकतन्त्र दिवस मनाइयो। अब मैले पहिले भनेको छु हरेक दिवसको नारा हुँदैन, तर यो 20औं लोकतन्त्र दिवसको गरिमालाई हामीले बुझ्नुपर्छ। एउटा मेल एउटा फिमेल, यो यति सम्झ्यौँ अहिले सम्झिनलाई 1 1 11 भनेपछि एउटा मेल, प्रत्येक एउटा मेल एउटा फिमेलले लोकतन्त्र महसुस गर्नु पर्यो। त्यसमा लोकतन्त्र दिवस कति गते? 11 गते। हरेक नेपाली यो एक, यो एक, यो 1 1 11, यति नेपालीले राज्यप्रति मेरो सरकार, म यो देशमा स्वतन्त्र रूपमा आफ्नो काम गर्न पाउँछु, जनताले जनताद्वारा शासित व्यवस्था हामीले स्थापना गर्यौँ भनेर प्रत्येकले फिल गर्नु पर्यो। 1 र 1 11 लोकतन्त्र दिवस सम्झिने। यसको पृष्ठभूमि स्वरूप हामीले यहाँ सानो प्रसङ्ग राखेका छौँ। 59 सालमा राजा को भन्दा ज्ञानेन्द्र, यिनले शासन सत्ता आफ्नो हातमा लिए र यिनलाई 62-63 सालको आन्दोलनले हटायो। हटाउँदै गर्दा 63 साल वैशाख 11 गते राजाले ल लैजाऊ तिमीहरूको कुरा तिमीहरू नै लैजाऊ भने, जसलाई हामीले लोकतन्त्र भन्यौँ। र 63 साल वैशाख 11 गतेको जुन नेपालको जुन शासकीय सत्ता जनताको हातमा आयो, त्यो व्यवस्थालाई हामीले लोकतन्त्र भन्यौँ र त्यसैको हामीले वार्षिक उत्सव मनायौँ 83 साल वैशाख 11 गते। हाम्रो देश गणतन्त्र घोषणा भएको चाहिँ 65 साल जेठ 15 गते हो है, 65 साल जेठ 15 गते। त्यस्तै गरी अर्को प्रसङ्ग हेरौँ, वैशाख 15 गते। यहाँ हेर्नुहोस् है, तपाईँहरू विद्यार्थी हुन्जेल एक कप चिया 15 रुपियाँको खानुहोस्, योभन्दा महँगो नखानुहोस्। तपाईँहरू विद्यार्थी हो, पैसै हुँदैन योभन्दा बढी। बरु कालो चिया खाने, बरु मरिच पानी खाने, तर 15 रुपियाँभन्दा बढी नखाने। एकबाट वैशाख, 1बाट वैशाख, 15बाट चिया, 15 रुपियाँको चिया, एक कप चिया 15 रुपियाँको भनेर सम्झिने टेक्निक मात्रै हो। चिया त महँगो खाए नि हुन्छ, 5 स्टारमा गएर खाए नि हुन्छ, तर नाम निकाल्नु, सरकारले खुवाउँछ चिया, विश्वका विभिन्न सहरहरूमा लगेर खुवाउँछ, ट्रेनिङ दिएर खुवाउँछ, डलर तिरेर खुवाउँछ, नाम चाहिँ निकाल्नुहोस् न है। अब यहाँ एउटा सानो आइडिया अझै लगाउँ। हामीले के गर्यौँ भन्दा चियाको कुरा थोरै, म सबै प्रसङ्ग त भन्दिनँ, धेरै कुरा तपाईँलाई थाहा छँदैछ। चिया दिवस यहाँ हेर्नुहोस् है, 83 सालको 3लाई लिने, यतापट्टि 30औँ चिया दिवस। अर्को तरिकाले 15 दुना 30 यसरी सम्झिने, 15 दुना 30, 30औँ चिया दिवस। र पोहोर साल र यसपालिको नारा एउटै छ, स्वस्थ चिया दिगो बजार समृद्ध नेपालको आधार। अब यो सामान्य कुरा भइसक्यो, हामीले धेरै पटक पढिसक्यौँ। चीनबाट ल्याएको चिया च, चीन च, चीनबाट ल्याएको है। कहाँ लगेर रोपेको भन्दा इलाममा लगेर रोपेको, इलाममा लगेर रोपेको पहिलो पटक। कसले रोपेको भन्दा जङ्गबहादुरको ज्वाइँ गजराज सिंह, गजराज सिंहले है, गजराज सिंहले। अहिले यति सम्झ्यौँ, अरू बाँकी प्रसङ्गहरू हामी फेरि आर्थिक पाटो आर्थिक खण्डमा पनि अध्ययन गरौँला।
त्यस्तै गरी अब लेखक दिवसमा जाउँ। हामीले लेखक दिवसको प्रसङ्ग चाहिँ धेरै इम्पोर्टेन्ट प्रसङ्ग छ। यसमा दुई तिनवटा प्रसङ्ग छ। म तपाईँलाई त्यो दुई तिनवटै प्रसङ्ग राम्रोसँग सरल सहज तरिकाले भन्दैछु। सबैभन्दा पहिला 80 सालमा पहिलो पटक वैशाख 16 गते हामीले लेखक दिवस मनायौँ। वैशाख 16 गते, 15 गते चिया खाने, 16 गते लेख्ने, चिया खाँदै लेख्दै गर्ने, चिया खाँदै लेख्दै, चिया खाँदै लेख्दै। 80 सालमा पहिलो पटक, 81 सालमा दोस्रो पटक, 82 सालमा तेस्रो पटक, 83 सालमा चौथो पटक मनायौँ भनेर सम्झिने है, चौथो पटक मनायौँ भनेर सम्झिने। अब यसको पृष्ठभूमि धेरै छ, त्यस कारणले मैले सर्टकटमा बताइदिन्छु तपाईँहरूलाई। हामीले यहाँनिर बुझ्नुपर्छ है, लाइब्रेरी पर्व, पुस्तकालय पर्व भनेर पनि अध्ययन गर्नुपर्छ है। यो चाहिँ 1987 वैशाख 16 गते सरस्वती गुठी नामक संस्था स्थापना गरी उक्त संस्था मार्फत पुस्तकालय सञ्चालन गर्ने भनेर 45 जना कवि र बुद्धिजीवीहरूले हस्ताक्षर गरे। उनीहरूलाई भीम शमशेरले के गरे भन्दा दण्डित गरे, कारबाही गरे। यसलाई हामी लाइब्रेरी पर्व भन्छौँ है, पुस्तकालय पर्व भन्छौँ। त्यही वैशाख 16 को सम्झनामा हामी लेखक दिवस मनाउँछौँ है, लेखक दिवस मनाउँछौँ। 80 सालमा पहिलो पटक मनाइयो, सक्यो, यति गरे पुगिहाल्यो। अहिलेसम्म पढेको कुरालाई क्विक रिकल गर्ने हो त, छैया छैया शैलीमा गरौँ है त। तपाईँहरू आफै मनमा सोच्नुहोस् है, आँखा बन्द गर्नुहोस् र सोच्नुहोस्, वैशाखको पहिलो हप्ता के भयो? 1 देखि 7 गते कति औँ भयो? नारा के थियो? वन्यजन्तु र सेतु। 7 गते के भयो? याक दिवस मनाइयो, याक। 11 गते के भयो? 1-1 लोकतन्त्र दिवस मनाइयो। 15 गते के भयो? चिया। अनि फेरि जाँड रक्सी, चुरोट, बिडी, खैनी, सुर्ती, पराग पान, गुटखा, शुद्ध प्लस सुपारी, हिरोइन, कोकिन, गाँजा, चरेस, भाङ होइन, चिया होइन, चिया। 16 गते के भयो? लेखियो। अब हामी 2-4 वटा पत्रकार त तपाईँ हामीले चिनेकै छौँ अहिलेसम्म। 2-4वटा पत्रकारहरू मात्रै राम्रा छन्, 2-4वटा पत्रकारहरूको पत्रकारिता साह्रै मनपर्छ भनेर सम्झ्यौँ। हामीले थोरै प्रसङ्ग हेर्ने हो भने यहाँ दुईटा कुरा बुझ्न आवश्यक छ है। यो गोरखापत्र 1958 सालमा प्रकाशन सुरु भयो। 2020 सालमा गोरखापत्र संस्थान आधिकारिक रूपमा स्थापना भयो। त्यही भएर वैशाख 24 गते के भयो त भन्दा गोरखापत्र चाहिँ 126औं वर्ष पुरानो भयो, गोरखापत्र संस्थान चाहिँ 64औं वर्ष पुरानो भयो। किनभने संस्थान पछि खुलो, संस्थान पछि खुलो। र यही वैशाख 24 गते पहिलो पटक गोरखापत्र स्थापना भएको मितिमा हामी पत्रकारिता दिवस मनाउँछौँ। र कहिलेबाट मनाउन थाल्यौँ? 73 सालबाट। र ल ल ल ल हामीले के भन्यौँ भन्दा 11औं पत्रकारिता दिवसको नारा विश्वसनीय सूचनाको आधार, सुशासनको आधार, प्रविधि मैत्री जिम्मेवार पत्रकार भनेर भन्यौँ है। प्रविधि मैत्री जिम्मेवार पत्रकार, यतिलाई फोकस गरौँ, पुगिहाल्यो। प्रविधि मैत्री, एआई जानेको, IT जानेको, टेक्नोलोजी जानेको पत्रकार हुनु पर्यो, बस सकियो, यति फोकस गरौँ। अरू कुरा त आइहाल्छ पछाडि पनि, गोरखापत्रको बारेमा, पछिल्लो भाषाको बारेमा, स्थापनाको बारेमा आइहाल्छ। कहिलेकाहीँ हामीलाई सोध्न सक्छ, गोरखापत्रले 126औं वार्षिक उत्सव मनाइरहँदा गोरखापत्र संस्थानले 64औं वार्षिक उत्सव मनायो। पत्रकारिता दिवस 73 सालमा मनाउन थालियो र 83 सालमा 11औं पत्रकारिता दिवस मनाइयो। कति हौ? 11औं। अब चिया पनि खाइयो, लेखकका लेख पनि हेरियो, पत्रकारका पत्रकारिता पनि हेरियो। अब न्यायाधीश, न्यायालय, अदालततिर जाउँ। 2 6 2 6 26लाई छवि, छवि सम्झ्यौँ, छवि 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 बिग्रियो, त्यतिखेर छवि बिग्रिन्छ जतिखेर के हुन्छ, कानुनी कारवाही हुन्छ। त्यस कारणले हामीले यति कुरा बुझौँ र थोरै प्रसङ्गलाई म यहाँ भन्न चाहन्छु। 2009 साल वैशाख 26 गते प्रधान न्यायालयको नाममा अहिलेको सर्वोच्च अदालत स्थापना भयो। यो दिनको सम्झनामा हामी के गर्छौँ भन्दा कानुन दिवस मनाउँछौँ। औपचारिक नाराभन्दा पनि न्यायिक सुशासन, विधिको शासन र न्यायमा सबैको पहुँच भन्ने ध्येयका साथ हरेक वर्ष कानुन दिवस मनाइन्छ। यो 48 सालबाट मनाउन थाल्यो आधिकारिक र औपचारिक रूपमा। पृष्ठभूमि चाहिँ फेरि यही हो र हामीले पृष्ठभूमि पनि मैले भनिहालेँ। यति भनेपछि म फेरि अगाडि बढेँ। तपाईँहरूलाई मैले विभिन्न फिजिकल र अनलाइन क्लासेसहरू पढाउँदा के भनेको थिएँ भन्दा 2 सम्झिनुहोस्, 5, 6, 7 र 8 सम्झिनुहोस्, यसलाई 0 बनाउनुहोस्।
80 सालमा 2567औं बुद्ध जयन्ती मनाइयो। 80 सालमा 2567औं बुद्ध जयन्ती मनाइयो। अब अहिले कति साल भयो? 83। यहाँ 3 थप्ने, यहाँ पनि 3 थप्ने, यति टेक्निक लगाउने। अर्को साल यहाँ पनि 4 थप्ने, यहाँ पनि 4 थप्ने, बस त्यति नै थप्ने, नाम निकाल्ने, खालि थपेको थपै थपेको थपै, बुद्ध जयन्ती मनाएको मनाइ, पढेको पढै, पढेको पढै, मनाएको मनाइ, मनाएको मनाइ, होइन, सक्ने त्यतिमै सक्ने, बस बस गरो, बस गरो, इतना ही गरो है। अब यो जोड्दा कति आयो? 2570औं बुद्ध जयन्ती आयो। सकियो, यही हो एन्सर, यही हो एन्सर, सकिएको है। 2083 सालमा 2570औं बुद्ध जयन्ती मनाइयो। अब वैशाख महिनाको प्रसङ्ग सकियो, दिवसहरू सकिए, यो क्विक रिकल गर्न मैले राखेको यो सबै कुरा हामीले सक्यौँ। अब फेरि हामी कहाँ जान्छौँ भन्दा अन्य गतिविधिहरूमा वैशाख महिनाको 1 गते हायु र सन्थाल भाषा गोरखापत्रमा आधिकारिक र औपचारिक रूपमा आयो। अब कहिले घोषणा भयो, बाँकी प्रसङ्ग के छ, आउनै बाँकी छ। यहाँ हेर्नुहोस् है, साझा यातायात अर्थात् काठमाडौँ महानगरपालिकाले काठमाडौँ उपत्यकामा रात्रिकालीन बस सञ्चालन गर्यो वैशाख महिनामा। खुल्ला मञ्च सबैका लागि खुल्ला भयो, केही समय बन्द थियो। वैशाख महिनामै या रेड पाण्डा लेखेको छ, पाण्डा र थार सम्मेलन भयो दोस्रो है, खोटाङमा, यसको चर्चा गर्छौँ। बोटे भाषा फेरि गोरखापत्रको मा अर्को भाषा थपियो वैशाख महिनामै। माननीय न्यायाधीश डाक्टर श्री मनोज कुमार शर्मा, उहाँ के हुनुभयो? डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीश हुनुभयो। त्यस्तै गरी उहाँ एपिएफ को के अरे प्रमुख हुनुभयो। त्यस्तै गरी राष्ट्रपतिले नीति तथा कार्यक्रम ल्याउनु भयो। यो सारा प्रसङ्ग दिवस र सप्ताह बाहेक नयाँ प्रसङ्गहरू हुन्, यसलाई हामी अध्ययन गरौँ है। सबैभन्दा सुरुमा हेर्नुहोस्, वैशाख 1 गते 47औं भाषा सन्थाल र 48औं भाषा हायुको प्रकाशनको शुभारम्भ भयो है, प्रसारणको शुभारम्भ भयो केमा? गोरखापत्रमा। अब हामीले यसलाई कसरी बुझ्ने त भन्दा यहाँ हेर्नुहोस् है, 82 साल चैत 28 गते सन्थाल र हायु प्रकाशन गर्ने निर्णय गरेको थियो गोरखापत्रको 47औं भाषाको रूपमा र 48औं भाषाको रूपमा। तर प्रकाशनको सुरुवात चाहिँ 83 साल वैशाख 1 गतेबाट भयो। र अहिले चाहिँ कतिवटा भाषा छ? 49औं भाषा छ। विश्वमा सबैभन्दा बढी भाषामा प्रकाशन हुने समाचार पत्र हो गोरखापत्र, जसको 49औं भाषा बोटे हो, बोटे। यसको निर्णय वैशाख 8 गते भयो र प्रकाशन भने वैशाख 25 गतेबाट भयो। मैले यति प्रसङ्ग भने, धेरै कुरा भनिनँ। सन्थाल है, सन्थाल हायु, सन्थाल र हायु, सन्थाल पछाडि हायु सम्झिने। सनलाई थालभरि खानेकुरा खान दिएन भने हाई गरेर बस्छ, सनलाई थालभरि खानेकुरा खान दिएन भने हाई गरेर बस्छ। सन्थाल कति हौ? 47औं। हायु कति हौ? 48औं। बोटे कति हौ? 49औं भनेर सम्झिने। वैशाख 1 गते काठमाडौँमा रात्रिकालीन बस सेवाको शुभारम्भ भयो। यो कहिलेकाहीँ कहिलेकाहीँ कुनै कुनै प्रसङ्गमा सोध्न सक्छ, त्यति धेरै ठुलो इम्पोर्टेन्ट प्रसङ्ग चाहिँ होइन। यो चाहिँ 8 बजेदेखि 12 बजेसम्म रात्रिकालीन बस सेवा शुभारम्भ भयो काठमाडौँ महानगरपालिकाद्वारा। त्यस्तै गरी वैशाख 3 गते सर्वसाधारणको लागि खुल्ला गरियो खुल्ला मञ्च, काठमाडौँ महानगरपालिकाले खुल्ला गर्ने निर्णय गरियो। 75 साल वैशाख 15 गते बन्द गरिएको थियो। यो पनि धेरै ठुलो प्रसङ्ग चाहिँ होइन, सफ्ट कर्नरबाट यसलाई याद गरिदिउँ। त्यस्तै गरी वैशाख 4 देखि 6 गतेसम्म है, 4 देखि 6 गतेसम्म विविधता तथा रेड पाण्डा थार अन्तर्राष्ट्रिय सम्मेलन खोटाङमा भयो। यसको दुईटा प्रसङ्ग हेरौँ। प्रथम रेड पाण्डा तथा थार सम्मेलन, प्रथम रेड पाण्डा तथा थार सम्मेलन 82 साल वैशाखको 1 र 2 गते भएको थियो, दिक्तेल खोटाङमै भएको थियो। र 83 साल वैशाख 4 देखि 6 गते पनि खोटाङमै भयो, कोशी प्रदेश सरकारसँगको सहकार्यमा भयो। यति कुरा बुझौँ, धेरै कुरा बुझ्नु पर्दैन। यो चाहिँ थार भनेको पनि रेड पाण्डा जस्तै एउटा जनावर हो। यो जनावर सम्बन्धी सम्मेलन भयो, दुवै सम्मेलन खोटाङमा भयो, 82मा पहिलो, 83मा दोस्रो। 83 सालको चाहिँ 4 र 6 गते, 4 र 6 गते, 4 5 6 गते भनेर सम्झिने है, 4 5 6। त्यस्तै गरी वैशाख 8 गते हेर्नुहोस् है, वैशाख 8 गते अगाडि के छ 1, पछाडि के छ 8, भनेपछि वैशाख 8 गते 8 र 1ले कति हुन्छ 9, पछाडि 9 अगाडि 4, 49औं भाषा बोटे है, बोटे भाषा, अहिलेसम्मको लास्ट भाषा बोटे, बोट फलफुलको बोट भनेर सम्झिने, बोटबाट बोटे। अहिलेसम्मको अन्तिम भाषा गोरखापत्रको भाषा बोटे अहिलेसम्मको अन्तिम है, बेला बेला फोकस गएको छ, फेरि आइहालेको छ है कुनै कुनै ठाउँमा। बोटे भाषा भनेर सम्झिने। अब मैले अरू अगाडि भनिसकेको भएर दोहोऱ्याइनँ। यो बोट यसरी नाउँ सम्झिँदा पनि हुन्छ। नाउँमा चाहिँ बोटमा जानेहरूले कहिलेकाहीँ तपाईँ लामो यात्रामा जानु भने आफ्नै तरिकाले आफ्नै भाषा बोल्दै आफ्नै गीत गाउँछन्। बोटमा गएको थिएँ भनेर बोटे बोट सम्झिने। यो चाहिँ तपाईँलाई प्रमाण स्वरूप राखेको है। यहाँनिर लेखेको छ 49वटा भाषा पुर्याइयो। सन्थाल र हायु भाषा यहाँ 12 महिना 28 गते थपियो, 1 महिना 8 गते चाहिँ यो बोटे भाषा थपियो भनेर गोरखापत्र संस्थानको आधिकारिक पत्रिकाको सूचना हो यो। मैले पानी पिएँ एकछिन। अब हेर्नु साथीहरू, वैशाख 14 गते सशस्त्र प्रहरी बलले पायो 13औं महानिरीक्षक। अब तपाईँलाई एउटा क्वेसन सोध्छु म, नारायण दत्त पौडेल 13औं महानिरीक्षक हुनुहुन्छ सशस्त्र प्रहरी बलको। अब भन्नुहोस्, नेपाल प्रहरीको अहिलेको महानिरीक्षकको नाम के हो, जसलाई आइजिपी भनिन्छ, उहाँ कतिौँ हुनुहुन्छ? यो प्रसङ्ग तपाईँहरू कमेन्ट गर्नुहोला है। र तुलना गरेर हेर्नुहोस्, सशस्त्र प्रहरीको चाहिँ 13औं हुने अनि नेपाल प्रहरीको चाहिँ 33औं हुने, यो ग्याप किन भयो? एनालाइसिस गर्नुहोस्। एनालाइटिकल पावर बढाउनुपर्छ अनि मात्र नाम निस्किन्छ। एकातिर 13औं अर्कोतिर 33औं, अनि फेरि नेपाली सेनाको तुलना गरेर हेरौँ अनि त्यहाँबाट एउटा पृष्ठभूमि थाहा हुन्छ, त्यहाँबाट हामीलाई औचित्यता थाहा हुन्छ, स्थापना किन गर्नु पर्यो, कसरी गरियो, कुन प्रसङ्गमा गरियो, यो पनि बुझ्नु आवश्यक छ। किन चाहियो सशस्त्र प्रहरी, कहिले चाहियो, औचित्यता के हो, किन यहाँ 13औं त्यहाँ 33औं, यस्ता प्रसङ्गहरूलाई पनि हामीले बुझ्नु आवश्यक छ। र नारायण दत्त पौडेल लाई चाहिँ वैशाख 14 गते निर्णय गरियो र उहाँको कार्यकाल प्रारम्भ 18 गते भयो। कहिलेकाहीँ चाहिँ अगाडि नै निर्णय गरिन्छ र कार्यकाल चाहिँ केही समय पछाडि सुरु हुन्छ। 14 र 18 सम्झिने, विशेष गरी एपिएफ सशस्त्र सुरक्षा सेवातिर परीक्षा दिने साथीहरूले बढी फोकस हुने यस्तो प्रसङ्गमा है। उहाँको कार्यकाल चाहिँ 84 साल चैत्रसम्म रहन्छ। त्यस्तै गरी 33औं प्रधान न्यायाधीशमा मनोज कुमार शर्मा नियुक्त हुनुभयो। प्रधान न्यायाधीशको अवधि 6 वर्षको हुन्छ। प्रधान न्यायाधीशको उमेर हद 65 वर्ष हुन्छ। अब अरूको मैले भनिनँ, किन भन्दा अहिले कहिले 51, कहिले 55, कहिले के भन्ने आइरहेछ निजामती कर्मचारीको। त्यस्तै गरी 32औं प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत हुनुहुन्थ्यो भने सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशको रूपमा कसले काम गर्नुभएको थियो? सपना प्रधान मल्ल। यो प्रसङ्गमा तपाईँलाई कन्फ्युजन नहोस् भनेर मैले सानो प्रसङ्ग राखेको छ, यहाँ हेर्नुहोस् है। ल ल ल ल ल अहिलेको चाहिँ को हुनुहुन्छ भन्दा मनोज कुमार शर्मा हुनुहुन्छ है। वैशाख 24, अघि हामीले वैशाख 24 के भनेको थियो? पत्रकारिता दिवस। त्यही पत्रकारहरूले सूचना, पत्रकारहरूले लेखे पत्रिकामा नयाँ प्रधान न्यायाधीश भनेर सम्झिने, लिङ्क गर्ने। यो प्रसङ्ग भनिसकिहालेँ मैले। अवधि 6 वर्ष हुन्छ, 2 र 4मा 6, यसरी लिङ्क गर्दा पनि भयो। त्यही 6 र 5 65 भयो हैन, 65 वर्षसम्म पदमा रहन सक्छ। अब अघिल्लो प्रधान न्यायाधीश को हुनुहुन्थ्यो भन्दा प्रकाशमान सिंह राउत हुनुहुन्थ्यो। यो प्रसङ्ग पनि इम्पोर्टेन्ट छ। अब प्रकाशमान सिंह राउत कहिले रिटायर हुनुभयो? 82 साल चैत्र 17 गते। अब न्याय सेवामा एक्जाम दिनेहरूले चाहिँ यो हेर्ने गहिराइमा, नत्र अरूले गहिराइमा हेर्नु परेन। र उहाँ रिटायर भएपछि नयाँ आउने जुन मनोज कुमार शर्मा आउनुभयो, यो बिचको समयमा चाहिँ कायम मुकायम सपना प्रधान मल्लले एक्टिङ चिफ जस्टिसको रूपमा काम गर्नुभएको थियो। पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान, नामैमा एन्सर छ, हरिप्रसाद प्रधान न्यायाधीश, हरिप्रसाद प्रधान प्रधान न्यायाधीश, नेपालको पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान प्रधान न्यायाधीश र पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की। र यति भनेपछि तपाईँलाई एउटा प्रश्न सोधेँ मैले, नेपालको पहिलो महिला प्रधानमन्त्री को हुनुहुन्छ? नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की हुनुहुन्छ भने नेपालको पहिलो महिला प्रधानमन्त्री को हुनुहुन्छ? त्यस्तै गरी वैशाख महिनाको 28 गते राष्ट्रपतिद्वारा आर्थिक वर्ष 83-84 को लागि नीति तथा कार्यक्रम प्रस्तुत भयो। जहिले पनि बजेट आउनुभन्दा 15 दिन, कम्तीमा 15 दिन अगाडि नै सरकारले नीति तथा कार्यक्रम ल्याउनुपर्छ। नीति तथा कार्यक्रम अनुसार बजेट आउनुपर्छ।
र बजेट आएपछि मौद्रिक नीति आउँछ। पहिला नीति तथा कार्यक्रम अनि बजेट अनि के आउँछ भन्दा मौद्रिक नीति आउँछ। र राष्ट्रपतिले नीति तथा कार्यक्रम पनि प्रतिनिधि सभा र राष्ट्रसभाको संयुक्त बैठकमा प्रस्तुत गर्नुहुन्छ र अर्थमन्त्रीले बजेट पनि प्रतिनिधि सभा र राष्ट्रसभाको संयुक्त बैठकमा प्रस्तुत गर्नुहुन्छ। कहिलेकाहीँ सिम्पल तरिकाले क्वेसन सोधिन्छ, नेपाल सरकारको नीति तथा कार्यक्रम कसले प्रस्तुत गर्छ, कसले वाचन गर्छ, कसले चाहिँ सम्बोधन गर्छ भन्दा राष्ट्रपतिले। केलाई, प्रतिनिधि सभा कि राष्ट्रसभा? होइन, प्रतिनिधि सभा र राष्ट्रसभाका सबै सदस्यलाई एकै ठाउँ राखेर संयुक्त बैठकमा, जसलाई के भनिन्छ भन्दा संयुक्त सदन अथवा व्यवस्थापिका संसद भनिन्छ, व्यवस्थापिका संसदमा प्रस्तुत हुन्छ। र तपाईलाई थाहा छँदैछ व्यवस्थापिका संसद भन्ने बित्तिकै व्यवस्थापिका संसदमा के हुन्छ त भन्दा व्यवस्थापिका संसद भनेको प्रतिनिधि सभा र राष्ट्रसभाका सदस्यहरू हुन्। प्रतिनिधि सभामा कति सदस्य हुन्छन्, राष्ट्रसभामा कति सदस्य हुन्छन्, कहिलेकाहीँ सोधिन सक्छ। व्यवस्थापिका संसदका सदस्य सङ्ख्या कति हो भनेर यहाँबाट पत्ता लाग्छ। र व्यवस्थापिका संसदमा राष्ट्रपतिले प्रस्तुत गर्नुभयो नीति तथा कार्यक्रम। अब सामान्य कुराहरू छन्, खासै यहाँ भित्रबाट गहिरो कुरा त सोध्दैन, मैले यति भने। र अब वैशाख महिनाको समसामयिक प्रसङ्ग हामीले लगभग लगभग सिद्ध्यायौँ, जुन नेपाली क्यालेन्डर अनुसार सिद्ध्यायौँ। अब योसँग सम्बन्धित केही इङ्ग्लिस क्यालेन्डर अनुसारका समसामयिक प्रसङ्ग मैले अर्को भिडियोमा ल्याउने छु। र ओभरअलमा हेर्ने हो भने हामीले प्रधान न्यायाधीशको नियुक्ति, त्यस्तै एपिएफका प्रहरी महानिरीक्षकको नियुक्ति, त्यस्तै गरी गोरखापत्रको नयाँ भाषा, यी प्रसङ्गलाई अलिकति बढी फोकस गरेर हेरौँ। र अगाडि दिवस तथा सप्ताह त छँदैछ। Thank you very much, नमस्कार, फेरि भेटौँला।